आइयो हामी भ्यू टावर मानकोट पहाड पारी चाहिँ हामी नवलपुर। यो चाहिँ पहिला कस्तो थियो भन्दाखेरि यो पहाड पनि ट्याक्कै यस्तो थियो, अनि यसलाई बिचबाट डोजरले खन्दै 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 गएर पछि आएर यो यस्तो भयो। अनि त्यो स्कुलतिर जसले नलाए त भयो। सो गाइज, मैले चाहिँ भर्खरै हेरिहाल्नुभयो, यो चाहिँ म चाहिँ गाउँ गएको थिएँ, त्यो गाउँको चाहिँ टक्क हल्का क्लिप्सहरू हो। अनि एउटा भ्लग चाहिँ हालेँ, अनि अर्को चाहिँ मैले हाल्न पाइनँ किनभने यहाँ आएपछि अब टाइमै मिल्दैन, यताउता यताउता है। अनि अहिले पनि घरमा काम सुरु हुँदैछ, अब माथि दुई तिनवटा कोठा निकाल्न लाग्यो। यता केटाहरू छन् नि, हाई, यता केटाहरू छन् यता काम गर्ने। अनि उहाँ चाहिँ काठको मिस्त्रीहरू हुन्छ। त्यही अब पुरै राम्रोसँग हाल्न पाइनँ, त्यही अब अलिअलि होइन क्लिप्सहरू ट्याकान टुकुन काटेर हालेको छु। भिडियो हेर्नुहोस् के के भयो गाउँमा। को ठुलो तिम्रो देनामा? को ठुलो तिम्रो देनामा? खै
निरालै ठुलो छ नि।
खै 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 यता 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 यता। को ठुलो? को ठुलो? ए बा, हाम्रो कान्छा, ए हाम्रो सेरु, ए हाम्रो निर्मल। हामी चाहिँ लाग्यो सिरकोटतिर। भयो भयो भयो, धेरै बजाउनु हुन्न। त्यो होइन, त्यो होइन, त्यो होइन। जसले नलाए त भयो।
बिस्तारै डोर्याएर जाने हो क्या। ल उठ।
बाटोमा बडो गतिलो तरिकाले माछा मारियो। अब यस्तरी यहाँ भयो होइन, बाबा पछाडि हिँड्दै आउनुहुन्छ। यस्तो खतरा चिप्लो छ क्या बाटोमा।
यता।
साइड लाइट बाङ्गेको थियो अलिअलि, यस्तो अलिअलि यो साइलेन्सरले हल्का छोयो, केही भएन, धन्न केही भएन। यस्तो हाँस उठिरहेको कि लाइसेन्स प्राप्त ड्राइभर हो भन्दै आएको थिएँ, लडा सालेले भन्नु। ठिक छ ठिक छ। गोर्जुतिर दामी दामी दामी, खतरा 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 खतरा। ऊ अरू नि आउनु ला, अरू नि आउनु ला। दामी दामी दामी। ओ जुदो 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 जुदो। ऊ एउटा ढाल्यो, ल ल भाग्छ अब त्यो गोरु भाग्यो अरे। ऊ भाग्यो। बाटो मौरीबासको डाँडा। अघि हामी गएको ठाउँको नाम के अरे? त्यो कि त्यो के अरे बिर्सेँ नाम।
के अरे ऊ के अरे काफल्दी।
काफल्दी, काफल्दी हो त्यो ठाउँको नाम। अनि त्यसपछि यो के यो तरामा निस्केको थियौँ नि हामी एउटा, त्यहाँबाट मुनि जाने कि?
काफल्दी, त्यसपछि यो दुलेगौडा।
ए, दुलेगौडाबाट मुनि जाने काफल्दी पुगिन्छ। ए अनि त्यसपछि ए।
सिरकोट काफल्दी। अनि त्यसपछि तल बाह्रबिसे।
अँ।
अनि खै अरू के के भन्ने, त्यसपछि अब उता गयो भिरकोट, यता यो आयो थप्रेक।
अँ। यता कतासम्म जानुभयो तपाईँ?
अनि ऊ त्यो गाउँ रमुङ।
रमुङ। ए अनि यो त तल?
यहाँ यताबाट तल गयो भने त कहाँ ऊ आउँछ अरे, के अरे दिउरी खोला। पहिला हामी त्यहाँ तिल पेल्न, तिल तोरी पेल्न तल जान्थ्यौँ, तल उताबाट हिँडेर।
त्यहाँ ढुङ्गा ए, गोठाडीबाट?
अँ।
गोठाडीबाट यता यहाँ आउनुहुन्थ्यो?
अँ, हिँडेर।
हिँडेर?
अँ।
धेरै टाढा त यता।
टाढा नि, कति टाढा कति टाढा नि।
तिलपेल्न यति टाढा आउनुपर्थ्यो?
अनि मिल नभएर नि।
यता यो रोमुङभन्दा तल। अनि त्यसपछि अनि यता दुबुङसम्म पुग्नु भयो तपाईँ?
गएको छैन त्यता।
कहाँसम्म, भिरकोटसम्म मात्रै हो? ल ल ठिक छ, जानुहुन्छ बिस्तारै बिस्तारै। पुरानो भयो क्या त्यो रुख?
त्यो रुख कति भयो कति भयो के हो र?
आँपको बोट होला। त्यो रुख क्या आँपको रुख?
अन्त आँपको रुख?
अँ।
कति भयो कति, मैले जानेदेखिको त्यस्तै हो।
ए त्यति ठुलो थियो जानेदेखि नै?
म यो घरमा आएदेखिको त्यस्तै हो।
ए।
कुन कति पुस्ता भन न, ए कति पुस्ता भयो भन। भोक लागेन?
लागेन।
रोटी खाऊ।
केरा खाएर आएको चार पाँचवटा। फुल फल्यो सिक्स भन्नु त।
एक पुस्ता भनेको कस्तो भने जस्तै अब यहाँको बाको आमाहरू उहाँहरू बितेर जानुभयो, एक पुस्ता भयो।
अँ।
अनि त्यसपछि जस्तै त्यसपछि हाम्रो अब बाहरू, यहाँको बाहरू बितेर सकिएपछि दुई पुस्ता हुन्छ, त्यस्तोलाई पुस्ता भन्छ क्या।
ए तपाईँ पछि यहाँ म।
अँ हो, त्यस्तो हो क्या।
ए। ए बुझेँ बुझेँ।
पुस्ता भनेको चाहिँ।
यो ऐतिहासिक 3-4 पुस्ता खाएको रुख। 15 यही हो।
पानी भरिन्छ कुवाबाट अब होइन, तर यहाँ जस्ट चौर छ, राम्रो चौर छ। चाहिँ यसो सोद्धाखेरि टक्क ए बा, त्यो कति राम्रो हुनुहुन्छ तपाईँ?
तँभन्दा पनि राम्रो।
बेलुका बेलुका हिँडेर बेलुका बेलुका आयो भने
मभन्दा राम्रो हुनुहुन्छ?
अँ।
तपाईँको दाँत हेराइन्छ,
त्यसो भए त मासु टोक्नै सक्दिनँ नि।
मासु टोक्नै सक्नुहुन्न, हड्डीवाला मासु चबाउनुहुन्न।
हड्डी चबाउनै सकिनँ।
तपाईँ सबैले मलाई के अरे ए अग्लो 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 भयो भन्दाखेरि बातिर गएछ बातिर गएछ भन्नुहुन्छ, धेरै नै अग्लो हुनुहुन्छ क्या हो तपाईँ?
फुवा पनि आउनु भएको अरे मुम्बईबाट भेट्नलाई मामालाई। अघि मैले 5:30 बजी फोन गरेको थिएँ माइजूलाई,
हो,
तँभन्दा त अर्को छु।
उता उबाट नै आउनु भएको
मभन्दा अग्लो हुनुहुन्छ।
तँभन्दा पनि मै राम्रो रहेछु।
मभन्दा त तपाईँ धेरै राम्रो हुनुहुन्छ नि। आजको बिहानीको सुरुवात दाउरासँग। दाउराको भएर त गजब भयो त, कठुलो
चिप्लो होला है।
ए मुढा त। डे 3, आज तेस्रो दिन गाउँमा। बिहान उठ्ने बित्तिकै आज ध्वस्तै काम गरियो है। यहाँबाट देखिया कि नै हेर यस्तो सही हिमाल देखिँदो रहेछ है, म अचम्म आएको थिइनँ त। बल्ल 2-4 दिनमा बल्ल घाम देखियो यार।
मनासुलु भनेको वर्षा
हेर त यार मामा यस्तो खतरा देखिँदो रहेछ। त्यहाँ सही गाउँ देखियो हेर न, त्यहाँ गाउँ देखियो, गाउँपछि यो त अझै अलि तल है, योभन्दा माथिबाट पुग्यो भने अझै दामी देखिन्छ। सही सही रहेछ त, शहीदहरूको नाममा मूर्तिहरू पनि बनाएको छ, शहीद नारायण श्रेष्ठ अनि ससो
ए मोटरसाइकल यही हो, परवीनको, परवीन चलाउने मोटरसाइकल
मैले लिन भनेको बाइक एकताका
होइन, त्यहीँबाट झरेको। सरकारी हो कि लाल पूर्जा भएको
यो सरकारी नि हो, लाल पूजा भएकै जग्गा हो। यहाँ पहिला धनबहादुर प्रकाशहरू थिए यहाँ तल हो, तिनीहरूले लाल पूजा दिएको छ।
जङ्गलको बिचमा, ट्याक्कै जङ्गलकै बिचमा छ क्या त स्कुल त, जङ्गलकै बिचमा।
हजुर, जङ्गल यतै हो।
स्कुल त भर्ती पनि सकेछ,
हजुर।
भर्ती पनि सकेछ।
हामी चाहिँ आयौँ यहाँ दोस्ती भिर भन्ने ठाउँमा हामी। यो चाहिँ दोस्ती भिर अनि एकदम फेमस, मतलब कि चलेको भिर हो क्या भन्नाले। पहिला यो चाहिँ पहिला कस्तो थियो भन्दाखेरि यो पाहाड पनि ट्याक्कै यस्तो थियो, अनि यसलाई बिचबाट डोजरले खन्दै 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 गएर पछि आएर यो यस्तो भयो। अनि पहिला बाटो हामी पहिला यहाँबाट थियो बाटो, यो भिर हुँदाखेरि यहाँबाट यसरी बाटो थियो। अनि यो चाहिँ यतातिर पल्ट्याङ, यो चाहिँ पल्ट्याङ भन्छ। यतातिर चाहिँ हामी म बच्चा बेलामा हुँदाखेरि यता झारफुक गर्न धेरै गइयो है, मतलब कि बिरामी हुँदाखेरि यता लामा बाजु कहाँ धेरै गइयो पहिला पहिला। एकदम सही छ यो भिर पनि है, एकदम दामी छ। यता हिमाल देखियो होइन। अब यता अहिले यता मिलेसम्म यता भ्यू टावर जाने भनेको हेरौँ के कसो हुन्छ। दिदीको घर गइयो, टाउको दुखेको थियो, त्यही भएर धेरै खासै भिडियो गराइएन। एकछिन टोपी लगाएँ, एकछिन यो एकछिन लाएन भने टोपी लाएन भने त टाउको झर्छ यार, क्या चिसो हावा आउने कि खतरा। हामी चाहिँ आइयो बाटो लास्टै माथि, तर टाढा टाढै त लगभग 15-20 मिनट जति त लाग्यो होला, टाढै रहेछ बाटो पनि। अनि हामी चाहिँ भ्यू टावर आइयो, रिसिङको भ्यू टावर होइन। यस्तो छ भ्यू टावरको हालत, राम्रै छ। यता वरिपरि नै फाँडा रहेछ, उता पछाडि यस्तो छ, उता पछाडि के अरे त्यो ठाउँको नाम बिर्सेँ मैले, भर्खरै भनेको थिएँ।
कहाँ पल्ट्याङ?
उ त्यो पल्ट्याङ उता पारी। अनि माथि पुगौँ है त।
हजुर हिँडेर हामी रानी पोखरी। यहाँ बाबुले माथि यसो घुम्नु जानु पऱ्यो भने माथि ल्याइदिइहाल्छु।
जाँदैछौँ हामी। पहिलो फ्लोरबाटै यति मनमोहक दृश्य देखिसकेको छ। यो बादलको सतह पुरै यसरी यसरी बादल सुइँ देखियो। यही बादल मुनि मुनिबाट आएको हामी भर्खरै। पहिलो भुइँ, दोस्रो, तेस्रो है। तेस्रोमा चाहिँ यहाँबाट हामी डाइरेक्ट देख्न सक्छौँ भीमात बजार। भीमात बजार साथसाथै यतापट्टि हिमाल, यता पल्ट्याङ, पल्ट्याङबाट यता गएर हिमाल, सुन्दर हिमाल।
पल्ट्याङ।
अनि यो सल्लाह होइन, यो सल्लाहको रुखहरू छपक्कै।
सल्लाह।
अनि यतातिर ल आइयो हामी भ्यू टावर रिसिङ गढी गाडी हो, गधी गठी डाँडा हो, के हो यो गठी डाँडा, गठी डाँडा ओल्ड हेरिटेज प्लेस। ओहो, युट्युबमा रहेछ अझै आरबिबी आरआरबी भ्लग्स लेखेर म नि लेखिदिन्थेँ फेरि गढी डाँडा।
गड। गढी डाँडा। ओ तपाईँले भन्दा माथिको के टावर थियो त्यो कस्तो?
बन्दीपुर,
त्यो बन्दीपुर त्यो त होइन नि त, बन्दीपुर त अहिले उता के हो कि मानुङ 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 मानुकोट टावर,
मानुकोट, मानुकोटको टावरमा देखिन्छ यहाँबाट हिमाल।
सेती नदीभन्दा पारि।
ए ल, त्यसै गरी हामी अहिले तलबाट आइयो। तलबाट आएर सर्ट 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 यति हिँड्दै 1260 मिटर हाइट रहेछ यहाँको।
हाइटमा रहेको।
हाइटै देखेको गाउँ छोडेर तलपट्टि जाने। अब यो ठुल्ठुलो पाहाड पारी चाहिँ हामी नवलपुर रिसिङ, यहाँबाट झरेर सर्टकट पर्छ। रिसिङको स्कुल, ब्याङ्क पनि छ।
ल ल, मेरो बाबाले मन जस्तो भयो।
ल हेरिहाल्नु भयो होला क्लिप्सहरू मेरो गाउँको। अनि अब अर्को भ्लग चाहिँ छिटै हाल्छु म सकेसम्म होइन। And thank you so much for watching this and एक support, one support and one motivation. Bye bye.